यसको फाइनल
यति बेला चाहिँ आइसक्नु भएको छ रोशन राई।
हुनुहुन्छ, हामीलाई साथ
यो चाहिँ दिप्लुङ गाउँपालिकाको गेटै हो।
हामी
यहाँको टिमहरू आइसक्नु भएको छ, देखिराख्नु भएको छ तपाईँहरूले होइन।
कार्यक्रम यो नेपाल चाहिँ एउटा साङ्गीतिक क्षेत्रको एउटा मुलुकलाई
सो हामी चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछौँ। ल
सरकार साङ्गीतिक क्षेत्रको मुखेत्र पक्कै धेरै अझ
ल
कारकको
उहाँहरूको टिमहरू
विश्वमा चिनाउनको निम्ति साङ्गीतिक नाचबाट साङ्गीतिक क्षेत्रबाट चिनाउनको निम्ति अहम भूमिका हुँदछ भन्ने हामीलाई विश्वास छ। त्यसै कारणले आज पनि उहाँको टेकेको तपाईँहरू आम जनसमुदायहरू उभिरहनु भएको छ।
उहाँ हुनुहुन्छ दिप्लुङ गाउँपालिकाको अध्यक्ष।
आउँदै हुनुहुन्छ
उहाँ चाहिँ
उहाँलाई कृपया राई सर हुनुहुन्छ, कृपया
त्यो बेला चाहिँ
उहाँ हुनुहुन्छ दिप्लुङ गाउँपालिका 3 नम्बर 7 निवासी
स्वागत गर्ने कार्यक्रम भइरहेको छ। हाम्रो बिचमा स्वागत कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले रोशन राईको समर्थनमा।
युवा गायक हाम्रो गेटबाट बाहिर आउनु भएको छ। हाम्रो गाउँपालिका अध्यक्षज्यूहरू स्वागतको लागि तयारी अवस्थामा रहनुभएको छ। स्वागत गर्दै हुन्छ उहाँलाई छाडाले। हामी अब केही छिन पछाडि तपाईँहरूको माझमा यो कार्यक्रम सुचारू गर्न गइरहेको छ।
पख्नु ल दिदीले
नेपालको अत्यन्त साङ्गीतिक क्षेत्रको यो भव्य रियलिटी सो कार्यक्रम भोइस अफ नेपाल सिजन 6 को टप 4 फाइनलिस्ट रोशन राई पाल्नु स्टार तपाईँहरूको माझमा अब आउँदै हुनुहुन्छ।
रोशन दाई हजुर दाई फेरि
हाम्रा गाउँ कार्यपालिकाका गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत प्रशासकीय अधिकृतज्यूहरू, शाखा प्रमुखहरूले एकदम उहाँलाई स्वागत गरिरहनु भएको छ। आउँदै हुनुहुन्छ हाम्रा कलाकारहरू रोशन राई, हसन राई लगायतको कलाकार आउँदै हुनुहुन्छ।
ल यति बेला स्टेजमा आइसक्नु भयो है सबैजना।
आजको हाम्रो अत्यन्त आकर्षक केन्द्र रोशन राई। एकचोटि तालीले स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूलाई। हाम्रो।